ल सर, अब यो इन्स्केप भनेको चाहिँ एउटा रेन्डरिङ सफ्टवेयर हो है। जसरी हामीले क्याडहरू तपाईँले यहाँ गएर अटोक्याड लेख्दाखेरि आउँछ नि, वा स्केचअप लेख्दा आउँछ नि, यहाँ इन्स्केप भन्ने कुरा चाहिँ यसरी आउँदैन। तपाईँले इन्स्केप चलाउनलाई स्केचअप खोल्नै पर्यो, घर बनाएको हुनै पर्यो, अनि त्यसलाई नै हामीले भिजुअलाइजेसन गरेर एडिट गर्दै राम्रो बनाउने ट्राई गर्नुपर्छ। जस्तै इक्जाम्पल, अस्ति नै हामीले एउटा घर बनाएको थियौँ नि, यो फेरि खुल्दैन, कुन हो कुन हो, अस्ति नै हामीले एउटा के अरे फर इलिभेसनवाला होइन अर्कोवाला इन्स्केप गरेको थियौँ नि, के अरे अटोक्याड गरेको थियौँ नि, सरी स्केचअप। त्यो ओपन त्यो गरेर गर्नु त, रोड भएकोवाला ओपन गर्नु त। अब इन्स्केपलाई चलाउनको लागि हामीलाई ल्यापटप चाहिँ दह्रै हुनुपर्छ, किनभने यो ग्राफिक हङ्ग्री सफ्टवेयर हो क्या, अलिकति राम्रै ल्यापटप हुनुपर्छ। र इन्स्केप भनेको चाहिँ तपाईँले जसरी अब बाहिर आउँदैन, हामीले स्केचअप खोल्नै पर्यो। स्केचअप खोलिसकेपछि एज अ प्लगइनको रूपमा काम गर्छ है। अब इन्स्केप इन्स्टल भएको छ भने तपाईँले कसरी ल्याउने त भन्दा यो भ्यूमा जाने, टुलबारमा जाने, यहाँ इन्स्केप भन्ने एउटा बटनलाई टिक गरिदिने। यो टिक गर्ने बित्तिकै तपाईँको ल्यापटपमा यो मेनु आउँछ। यो भनेको हाम्रो इन्स्केपको मेनु हो। तपाईँको इन्स्टल भएको छैन, यो थाहा छ है लोकेसन घरको, त्यो पठाइदिन्छु नि भन्नुहोस्। तपाईँले कलर लाउनु भएको रहेछ, लाउनु भएको छ कलर लाउनु भएको थियो थिएन है, म पठाइदिन्छु। 1 2 3 इन्टु। अब इन्स्केप चल्छ कि चल्दैन ट्राई गर्नको लागि यो सुरुको अप्सनलाई क्लिक गर्नु, यो फर्स्टको भ्यूमा जाने, टुलबारमा जाने, भ्यूमा जाने, टुलबार, इन्स्केपलाई टिक गरिदिनु, क्लोज गरिदिनु। अब यसलाई अन गरिदिनु फर्स्टको अप्सनलाई। चार्जर जोड्नु होला ल्यापटपलाई, चार्जर जोड्नुपर्छ, चार्जर जोड्नुपर्छ। अलिक हेभी सफ्टवेयर के अरे हो कि हो, त्यही भएर अलिकति यु र आई थिचेर सुरु यु र आई थिचेर यहाँ क्लिक गर्नु त यसरी स्क्रिनमा, यो फरवर्ड ब्याकवर्ड यसरी कति बजीको भनेर यहाँ देखाउँछ टाइम। हजुर यस्तो गरिदिनुहोस्। तपाईँहरूले पहिला जिटिए खेल्नु भएको छ भने जिटिए जस्तै हो, सेम जिटिए जस्तै। यहाँ हेर्नु, डब्लु थिचेर अगाडि जाने, यसरी घुमाउने, यसलाई सिधा बनाउन ट्राई गर्ने, डब्लु जस्तै कि गेम खेले जस्तै। टाइम चेन्ज गर्ने, यो टाइम चेन्ज गर्ने, यो र आई ल समय चेन्ज गर्ने भइसक्यो इन्स्टल। You र I, you वा आई। तपाईँकोमा चल्दैन नि यो, चल्दैन। इन्स्टल हुँदैन तपाईँकोमा, सपोर्टै गरेन। पर्खिन सर, हजुर माउसबाट त्यो थिचिराख्नु, त्यो होइन अर्को बटन हो त्यसरी, अर्को पनि थिच्नु त राइटवाला, त्यो दुइटाले एउटा रोटेट हो एउटा अर्बिट हो, राइटवाला चाहिँ अरू थिचिराख्नु, घुमाउनु माउसलाई होइन, एउटा थिच्ने, यसलाई थिचिराख्ने, यसरी घुमाउने, यो चाहिँ रोटेट भयो होइन, यो चाहिँ तपाईँले टाउको घुमाउनु भयो, यो चाहिँ घरै घुम्यो अर्बिटको। इन्स्केप। है, ल खोल्नुहोस् स्केच। भयो सर सबैको? ल इन्स्केप चलो भने अब इन्स्केप कसरी थाहा पाउने भन्दा यो सुरुको अप्सनलाई क्लिक गर्ने। यदि इन्स्केप ओपन भयो भने यसरी हुन्छ, देखिन्छ। तपाईँले कसरी काम गर्नुपर्छ भने स्केचअपमा दुईटा पेज खुल्छ, एउटा तलबाट स्केचअप छ, अर्कोमा इन्स्केप छ। इन्स्केप चलो भने घर यसरी आयो, छुट्टै पेजमा एउटा खुल्छ इन्स्केप। टिक लाउनु, यसरी छुट्टै एउटा पेज खुल्छ नयाँ। होइन होइन, यो चाहिँ मैले पठाएको थिएँ होला घर हो, जुनमा काम गरे नि हुन्छ। चलो तपाईँको चल्यो, हाल्नुपर्छ यो सबै हाल्न मिल्छ, म हाल्छु। होइन यो यसरी यो गेम खेल्दा हामी के गर्थ्यौँ भने पहिला त्यसो तपाईँले डब्लु थिच्नुहुन्छ नि, डब्लु र सिफ्ट भनेको फास्ट, ठ्याक्क माउसले डिरेक्सन दिने कता जाने भनेर यसरी जता नि बस्नु पायो, गेम खेले जस्तै क्या सर। यो चाहिँ थिचिराख्ने, यो चाहिँ यो लेफ्ट होला, अनि डब्लुएएसपीले तल माथि कता दिने यसरी डिरेक्सन दिँदै जान पाइयो। चार्जर जोड्नु, चार्जर चार्जर
चार्जर ल्याएन सर, म त भइहाल्छ।
यसले पावर अलिक बढी चाहिन्छ क्या, ठिक मैले हाल्दैछु ल, त्योबाट कन्टिन्यू गर्दा हुन्छ। ल अब यसमा धेरै कुराहरू छ है। अब मेन कुरा हामीले बुझ्नुपर्ने भनेको इन्स्केपमा जस्तै इक्जाम्पल हेर्नु न, यो स्केचअपमा हामीले घर बनाउँदा कतिवटा लाइन आएछ नि। अब यही कुरालाई मैले इन्स्केपमा हेरेँ भने त्यो लाइनहरू केही नै हुँदैन, हेर्नु है, सबै हराउँछ, घर मात्र हुन्छ। कुन सर? त्यो एड गर्नुपर्छ, म सिकाउँछु सर। यो तपाईँले आफ्नै फोटो पनि चारैतिर हाल्न मिल्छ, हो त्यो पनि सिकाउँछु पछि। चलो निस्क्यो, खुल्यो यसरी, जस ओपन त भयो। ल ल हेर्नुहोस्, अब हामीले के गर्ने भने जे काम गर्नु छ, जे चेन्ज गर्नु छ सबै स्केचअपमा गर्ने हो। तपाईँले यता चाहिँ हेर्ने हो, तपाईँले लगाएको कलर, तपाईँले बनाएको कुराहरू ठिक छ कि छैन भन्ने कुरा चाहिँ यहाँबाट चेक गर्ने हो हामीले है। राम्रो छ भने रेन्डर गर्ने, क्लाइन्टलाई देखाउने, र राम्रो छैन भने अब एडिट गरेर फेरि चेन्ज गर्ने भनेको भिजुअलाइजेसन गर्न चाहिँ यहाँ खोल्नु पर्यो, यसलाई खोल्नु पर्यो तपाईँहरूले इन्स्केपलाई। अब यदि तपाईँको ल्यापटपमा विन्डोज 11 छ भने हामीले इन्स्केप र स्केचअपलाई साइमल्टेनियसली चलाउन मिल्छ क्या। जस्तै तपाईँले अब विन्डोज 11 छ भने यो माथि स्क्वायर छ नि हाम्रो क्रसको छेउमा, यहाँ गएर छुइराख्ने, यो जुन खाली बट्टा आउँछ, अब यहाँ गरे नि यसरी क्या, पहिला स्प्लिट स्क्रिन हुन्थ्यो नि फोनमा, त्यही हो। यसमा एउटा कुरा, यसमा अर्को कुरा। ल्यापटपमा चाहिँ गाह्रै हुन्छ, सानो हुन्छ, घरि यसरी बढाउनु पर्यो एउटालाई, घरि एउटालाई घटाउनु पर्यो, यसरी गर्न त पाइयो। हजुर मजा आउँछ, यत्रो भए चाहिँ मजा आउँथ्यो। यो खाली बट्टा यसमा जानु, अनि क्रसमा यहाँ छुइराख्नु, अनि खालीमा क्लिक गरिदिनु। चार्जर जोड्नुपर्छ त्यही भएर। ल अब यसमा के के छ भन्ने कुरा हेरौँ। यो सुरुको भनेको चाहिँ हामीले इन्स्केप ओपन गर्नको लागि युज हुने कुरा हो है। यो सेकेन्डको भनेको यसलाई हामी लाइभ अपडेट भनिन्छ। लाइभ अपडेट भनेको जस्तै एक्जाम्पल मैले यता केही चेन्ज गरेँ भने यदि यो अन छ भने, जस्तै एक्जाम्पल मैले यो कालो कलर यहाँ लगाइदिएँ अरे, यो बटनलाई मैले अन गर्दै यसरी जे होस् बोर्डर जस्तो देखिन्छ। अब यता हेर्ने बित्तिकै त्यहाँ पनि चेन्ज भइसकेको हुन्छ। यसलाई हामी लाइभ अपडेट भन्छौँ होइन, यदि यो अन छ भने है। त्यसै गरी इन्स्केपमा चाहिँ अलिकति नेभिगेसन गर्न सुरु सुरुमा हात बसाउनु पर्छ कि अलिक गाह्रै छ नेभिगेसन गर्नलाई।
तपाईँले पुरै यसमा त पर्फेक्ट हुनुपर्छ। यसरी हेर्नु त, यो हाम्रो इन्टरस्टेलरको सिन छ नि त मकैबारीको, त्यस्तै सिन पनि बनाउन मिल्छ मकै रोपेर। है टट्ट यसरी ट्याक्क माउस यो चाहिँ प्रिसिजन हुनु पऱ्यो क्या, यस्तो हेर्ने तरिका हुन्छ नि। गेम खेल्नुभयो होला त पहिला, सक्नुपर्ने त्यति त। यसरी गर्ने है यो, ठिक छ। यो भनेको हाम्रो लाइभ अपडेट। यो थर्डको अप्सन भनेको चाहिँ इन्स्केपमा अलिकति नेभिगेसनमा सुरुमा प्रब्लम आउन सक्छ है। अब तपाईँले यदि यो अन गर्नु भएको छ भने थर्ड अप्सन, यसको काम के हो भने यसलाई हामी सिङ्क्रोनाइज भ्यू भनिन्छ। सिङ्क्रोनाइज भ्यूको काम भनेको जस्तै तपाईँले यसलाई अन गर्नु भएको छ भने यो थर्डवालालाई जसरी हलाउँछ त्यसरी हलिन्छ। स्केचअपमा मैले जसरी मुभमेन्ट गराएँ नि त्यही मुभमेन्ट अनुसार उता पनि गर्छ। यसलाई हामी सिङ्क्रोनाइज भ्यू भनिन्छ। सजिलो हुन्छ सर, सजिलो हुन्छ। यसरी घुमाएर घुमाएर गर्दाखेरि जस्तै तपाईँले एउटा फोटो निकाल्नु छ अरे, अब यहाँबाट यसरी मिलाउने, ठ्याक्क मिलाउने, उता हेर्दाखेरि यता मिलिरहेको हुन्छ। अब यता अलिअलि त मिलाउनु पर्छ। ठिक छ, बुझ्नुभयो नि? त्यसै गरी यो प्लसवाला सिम्बल भनेको हामीले बत्तीहरू बाल्न हाल्नको लागि, बाल्नको लागि हो। प्लसवाला सिम्बल यहाँ छ, प्लस बत्ती हाल्नुपर्छ सर, बनाउनुपर्छ, म सिकाउँछु आज यो इन्ट्रोडक्सन क्लास मात्र। अब सपोज तपाईँले बत्तीको कुरा गरौँ ल, यो प्लस भन्नेमा जानुभयो भने हामीसँग स्पियर लाइट, स्पियर लाइट भन्ने यही बत्ती हो, त्यो गोलो बत्ती, वाल बत्ती, रुख बत्ती है। स्पोट लाइट भनेको त डिजे लाइट, के फोकस गर्ने लाइट। लाइन भनेको त्यो जुन कसै कसैले फल सिलिङको भित्रपट्टि बत्ती बालेको हुन्छ नि, स्ट्रिप लाइटिङ हो त्यो भयो, वा तपाईँले ट्युब लाइट भनेर बुझ्दा नि भयो। त्यसै गरी रेक्टेङ्गल लाइट छ, अर्को डिस्क लाइट छ। अब कसरी ल्याउने त भन्दा जस्तै इक्जाम्पल हेर्नुहोस्, मलाई सपोज यसको तल बत्ती राख्नु छ अरे, म अहिले स्पियर भन्नेमा गएँ, त्यसपछि मलाई कहाँ राख्ने, त्यहाँनिर एकचोटि क्लिक गर्ने, हल्का तल झार्ने, अनि फेरि एकचोटि क्लिक गर्ने, आयो। अब यो यता हेऱ्यो भने बत्ती बल्यो, जस्तै अँध्यारै बनाऊँ न, बत्ती बल्यो होइन। बत्ती बलेपछि कुन कलरको बत्ती बाल्ने भन्ने कुरा चाहिँ केले म्याटर गर्छ भन्दाखेरि सपोज एउटा बत्ती छ अरे, यसलाई नै मैले कपी गर्न पाउँछु, लगेर अर्को बत्तीलाई सपोज यहाँ राखिदिएँ, वा यसलाई मैले मुभ गरेर यसलाई माथि नै झुन्डाइदिएँ, यिनीहरू एउटा बत्ती आयो होइन। अब तपाईँले यसलाई जस्तै हेर्नुभयो भने अहिले सेतो बत्ती बलिरह होला, सेतो बत्ती बलिरहेछ होइन, सेतो बत्ती फोकस भएर बलिरहेछ। अब कुन कलरको बत्ती बाल्ने भन्ने कुरा चाहिँ कसरी म्याटर गर्छ, तपाईँले जुन कलर हालिदिनुहुन्छ नि, जस्तै सपोज यहाँ कलरमा गएर आउनु सर, आउनु सर, आउनु सर, यहाँ रातो कलर हालिदिनु भयो भने अब रातै कलरको बत्ती अब यता जस्तै अब इन्स्केपै क्लोज भएछ फेरि। हजुर स्पियर भन्ने सर बल्यो, यहाँ हेर्नु त रातो बत्ती हालेको रातै बत्ती बल्यो। त्यसै गरी सपोज तपाईँले हरियो कलर हालिदिनु, हरियो कलरको बत्ती बल्छ, जुन कलर हाल्नुभयो त्यही कलरको बत्ती बल्छ। यसरी यसरी हाल्नु ल। कि सुरुमा के गर्ने भने फर्स्ट स्टेप भनेको तपाईँले बत्ती हाल्नु पर्यो। बत्ती हाल्नलाई प्लसमा जाने, स्पियर भन्नेलाई क्लिक गर्ने, त्यसपछि कहाँ राख्ने भनेर क्लिक गर्नु पर्यो। सपोज मलाई चाहिँ बत्ती यो हाम्रो झलरको मुनि राख्नु छ अरे, यस्तै ह्याङ भएको हाम्रो ल्यापटप। जस्तै मलाई यहाँ झलरको मुनि बत्ती राख्नु छ अरे, तपाईँले एकचोटि क्लिक गर्ने, फेरि अर्कोचोटि पनि त्यहीँनिर क्लिक गर्ने, बत्ती आयो। त्यो बत्ती आएकोलाई मैले के गर्न मिल्छ भन्दा मुभ कपी गर्न मिल्छ, कलर चेन्ज गर्न मिल्छ। जस्तै मैले यसलाई एम कन्ट्रोल गरेर कपी गरेँ, यसलाई कपी गरेर साइडमा लिएर आएर यहाँ राखिदिएँ अरे एक्जाम्पल। अझै लगौँ न, यसलाई फेरि मैले कपी गर्छु, अर्को बत्तीलाई लगेर फेरि यहाँ राखिदिएँ।
यसलाई अझै कपी गर्छु, अर्को लगेर सपोज यहाँ राखेँ एक्जाम्पल। अब हामीले हेऱ्यौँ भने इन्स्केपमा कस्तो क्लोज भएको इन्स्केप आउँछ बलेन बल्छ, एउटै ठुलो बत्ती बलेछ अहिले म भन्दैछु। हेर्नु त यो बत्ती आयो नि। अब जस्तै यसलाई म रातो बाल्नु छ, यसलाई हरियो बाल्नु छ, यसलाई पहेँलो बाल्नु छ, यसलाई निलो बाल्नु छ अरे। अब के गर्नु पर्यो, हाम्रो कलरमा गएर जस्तै तपाईँले यसलाई क्लिक गर्ने, यसलाई मैले हरियो कलर लगाइदिएँ, यो हरियो बल्यो। अब यसलाई मैले पहेँलो लगाइदिएँ, पहेँलै बल्यो। त्यसै गरी यसलाई मैले पर्पल लगाइदिएँ, पर्पल सेटकै बल्यो। एउटालाई रातो लगाइदिएँ, यसलाई रातै बल्यो। अब यता हेर्दाखेरि तिहारको बत्ती यसरी बल्छ। तपाईँले तल झुन्डाउनु भएछ नि त, माथि राख्नुपर्छ यसलाई। झुन्डिरहेको छ यसलाई, ठ्याक्कै यो वालमा हुनु पऱ्यो। अहिले तल नि त कलर जुन हाल्यो त्यो वाला बत्ती बल्छ। ठिक छ? मिल्छ मिल्छ। पछि होल्डर ल्याएर होल्डरमा यो बत्ती हालिदिँदा हुन्छ। एउटा लाइन तानेर होल्डर बनाउनु पर्छ सर सुरुमा। एम कन्ट्रोल एउटा पोइन्ट पक्र्नु।
तर यो आएन, बक्स मात्र आयो।
हजुर, त्यसलाई सिङ्गल क्लिक मात्रै गर्नु। हजुर, I'm control एउटा कुना पक्र्नु, लिएर गएर अर्को कुनामा राखिदिनु। तपाईँले भित्र हाल्नु भएको छ नि त, कलर चाहिँ गर्नु पऱ्यो। त्यस्तो हो। यसको रहेछ, यस्तो छ। सपोज तपाईँले एउटा बत्ती ल्याउनु भयो, त्यो बत्तीलाई मिलाएर मुभ गरेर अलिक बाहिरपट्टि राखिदिनु, यसमा राखिदिनु न, यहाँ राखिदिनु होइन। अब यसलाई एम कन्ट्रोल गर्ने, एउटा त्यही कुना पक्र्ने, लगेर त्यही कुनामा कतै राखिदिनु, सिधाको भित्र पस्यो क्या तपाईँको बत्ती अहिले। ठिक छ सर, यसरी गर्नु पऱ्यो है। अनि जब तपाईँले बत्ती लाउनुहुन्छ नि, बत्ती लगाइसकेपछि यसरी एउटा बत्तीलाई हामीले सेटिङ खुल्छ क्या। सपोज एक्जाम्पल तपाईँले बत्ती लगाइसकेपछि यसको कतिको पावर बत्ती बल्ने भनेर लुमिनेन्स इन्टेन्सिटी भनेर आउँछ सेटिङहरू, त्यसरी रेडियस भनेर आउँछ। सपोज अहिले हाम्रो बत्ती यसरी बलिरहेछ, यसको सेटिङ पनि कसरी मिलाउने भन्ने कुरा यसरी हेरौँ न। सपोज अब यहाँ हेर्नु ल, अहिले बत्ती यसरी बलिरहेछ। अब यसको मैले लुमिनेन्स इन्टेन्सिटी बढाउनु भनेको बत्तीको पावर बढाउनु हो। यसलाई मैले लुमिनेन्स घटाउनु भनेको मेरो बत्तीको क्वान्टिटीलाई घटाउनु हो। सानो मधुरो बलिरहेछ अहिले होइन। अनि यसको लाइट सोर्सलाई मैले बढाउनु भनेको बत्तीलाई छरिदिनु हो, प्रकाशलाई छरिदिनु। यसको लाइट सोर्सलाई घटाउनु भनेको कुनै एउटा सानो बिन्दुमा फोकस गर्ने हो बत्तीलाई। यो पनि अब इफेक्टको कुरा हो। हजुरले के यसरी बढाउन सक्नुभयो ब्राइटनेसहरूलाई होइन। यसलाई मैले बिस्तारै अँध्यारो बनाएर हेरेँ भने अब बत्ती झलमल्ल यसरी बल्छ। ठिक छ। यसलाई मैले घटाएँ भने यही अनुसारको घट्छ है। अब यसलाई हामीले डिलिट गर्नु पर्यो भने के गर्नु पर्दैन, क्लिक गर्ने डिलिट गरिदिने। जस्तै तपाईँले क्लिक गर्नुहुन्छ डिलिट गरिदिने, यसलाई पनि क्लिक गर्ने डिलिट गरिदिने, यसलाई पनि क्लिक गर्ने डिलिट गरिदिने, यसलाई पनि क्लिक गर्ने डिलिट गरिदिने। यो भनेको हाम्रो एउटा के अरे यो स्पियर लाइट भनेर भयो। यु र आई थिचिरहनु, यु थिच्ने वा आई, यसरी you I forward backward भएन सर, बुझ्नु पनि हो होइन। यु र आई त्यहाँ डबल क्लिक गर्नु त हुँदैन अरे, डबल क्लिक।
त्यसै गरी अर्को बत्ती छ हाम्रो स्पोट लाइट भनेर। स्पोट लाइट भनेको नर्मली तपाईँले केही कुराहरू फोकस गर्नलाई युज हुन्छ होइन। तपाईँले फोटो फ्रेमहरूलाई चट्ट राख्नुहुन्छ, त्यो अहिले घरको बाहिरपट्टि बटरफ्लाई बत्ती राखेको हुन्छ नि, एउटा यसरी फर्काएको हुन्छ नि दुईवटा बत्ती, त्यो बत्तीहरू राख्न काम। जस्तै इक्जाम्पल मलाई त्यो बत्ती राख्नु छ अरे, मैले स्पोट भन्नेमा क्लिक गरेँ। अब यहाँनिर केही कुरा छ अरे, मैले यो रोडमा केही कुरा फोकस गर्नु छ अरे, स्पोट भन्नेमा जाने। अब होल्डर कहाँ राख्ने, सपोज मैले यहाँबाट यहाँ फोकस गर्नु छ अरे, मैले बत्ती एउटा यहाँ राखेँ, एकचोटि दुईचोटि तिनचोटि क्लिक गर्ने राख्ने ठाउँमा, यसो माउसलाई तान्ने, मलाई फोकस यहाँ गर्नु छ नि त, चारचोटि पाँचचोटि छचोटि क्लिक गर्ने भनेको तिनचोटि तिनचोटि। अब हामीले इन्स्केपमा हेऱ्यौँ भने यहाँनिर तिनरी पोइन्टमा फोकस भएर बत्ती बल्यो होइन। अब यहाँ हेर्नु होला, जस्तै तपाईँले बत्ती बाल्दाखेरि चट्ट यो चाहिँ अब यसो एनिमेसन जस्तो हुन्छ नि, अलिकति सिनेमेटिक के भन्छ, सिनेमेटिक समथिङ डोरेमोन यस्तै खाले कन्सेप्टको हामीले यो सबै सेटिङहरूलाई मिलाउँदै गर्नु पर्यो। ठिक छ है, स्पोट लाइट भनेको यो भयो। अब यसलाई हामीले के के गर्न मिल्छ स्पोट लाइटको काम, जस्तो एउटा यो भयो भने अर्को चाहिँ तपाईँले सपोज एउटा बत्ती राख्नको लागि के होल्डर बनाउनु भयो अरे ऱ्यान्डम। अब मैले यसलाई कम्पोनेन्ट बनाइदिएँ, क्रिएट गरेँ र यसलाई नै कपी गरेर म पछि भन्छु, भोलि डिटेलली गरौँला। यो होल्डर बनाइदिएँ एउटा, यसलाई पनि मैले यही काफी कलरको होल्डर यसरी यहाँनिर राखिदिएँ। अब यसलाई मैले बत्ती बाल्नु छ, ग्रुप पस्छु, प्लसमा गएर स्पोटमा गएर एउटा यहाँ राख्छु, हल्का माथि उठाएर एकचोटि दुईचोटि तिनचोटि माथि उठाउने, एकचोटि दुईचोटि तिनचोटि बत्ती आयो। अनि यसलाई नै मैले एम कन्ट्रोल गर्दै कपी गरेर तल ल्याउँछु र यसलाई मिरर गरेर यसको पोइन्टलाई पनि तल फर्काइदिन्छु यसरी, अनि यसलाई पनि मुभ गरेर यो कुनामा राखिदिन्छु। यसरी हाम्रो एउटा बत्ती आयो होइन। अब यो बत्ती आइसकेपछि इन्स्केपमा हेऱ्यौँ भने यस्तो खाले बत्ती बल्छ। अब तर धेरै पावरफुल भयो। अब यसलाई हामीले क्वान्टिटी घटाउनको लागि यसलाई डबल क्लिक गरेपछि यसलाई हटाइदिने, अनि यता हेर्नुभयो भने अब चाहिँ बत्ती बिस्तारै मिलेर आउँछ कि यसलाई अझै मिलाउन सकिन्छ हामीले। अब कुन कलरको बत्ती बाल्ने भन्ने कुरा चाहिँ डिपेन्ड्स अपन तपाईँले कुन कलर लाउनु भएको छ। जस्तै रातो लगाइदियो भने वा ओरेन्ज लगाइदियो भने यही सेटको बत्ती बल्छ। अब मैले बिम एङ्गल भन्ने पनि हुन्छ, जस्तै तपाईँले इक्जाम्पल यो लुमिनस भन्ने त बुझिहाल्नु भयो होइन, यसलाई मैले जति धेरै घटाएँ त्यति धेरै बत्तीको मात्रा घट्छ, पावर घट्छ, बढाउँदाखेरि घर एउटा दुईवटा बत्तीले पनि घर उज्यालो हुन्छ होइन। त्यसै गरी हाम्रो बिम एङ्गल भनेको के हो भन्दाखेरि यसरी बत्तीको यो फोकसलाई हुन्छ नि कस्तो खाले बनाउने भन्ने कुरा चाहिँ यसरी गर्न मिल्छ कि एङ्गललाई पनि मैले चेन्ज गर्न मिल्छ, ठुलो सानो कस्तो राख्ने। अब म एउटालाई रातो बाल्छु अर्कोलाई हरियो बाल्छु भनेर पनि पाएँ, कलर हालिदिने, जुन कलर हाल्नुभयो त्यही कलरको बत्ती बलिदिन्छ। हजुर मिलाउनु पर्छ, यो धेरै कुरा मिलाउनु पर्छ यसमा। एनिमे टाइपको यहाँ सेतो हाल्दा यसलाई पनि बाल्नुपर्छ। यसलाई बाल्न चाहिँ कसरी बाल्ने भन्दा स्पेयरमा गएर यहाँ चाहिँ स्पेयर लाइट हालिदिउँ, अनि यसलाई अलिकति घटाएर अनि यसमा चाहिँ बरु सेतो लाइट त्यो कलर ल्याएर यसरी यसको लाइट अझै घटाइदिउँ बिस्तारै। ल ठिक छ, यो भोलि पछि डिटेलली गरौँला, यो यसलाई डिलिट गरिदिउँ। ल अब त्यसपछि अर्को बत्तीको टाइप भनेको लाइन लाइट। लाइन लाइट भनेको जस्तै तपाईँले इक्जाम्पल यहाँनिर बत्ती राखेर यसको भित्रपट्टि यसो बिम जस्तो बत्ती बलेको देखिन्छ नि तिहारको त्यो स्ट्रिप लाइटिङ जस्तै। इक्जाम्पल यहाँ बत्ती राख्नु पर्यो भने यसको दुईवटा पोइन्टमा क्लिक गर्ने अनि बत्ती आउँछ। बत्ती आइसकेपछि यसलाई मैले रोटेट गरेर यता यसरी फर्काउनु छ नि त, यसरी फर्काएँ र यसलाई ठ्याक्क मैले मिलाएर सपोज यहाँ राखेँ। अब यसको लेन्थलाई बढाउनु भनेको यसको साइज बढ्नु हो, जति धेरै साइज बढ्यो त्यति धेरै यसको मात्रा, बत्तीको मात्रा पनि बढ्छ। यसलाई मैले साइज घटाउनु भनेको यसको साइजलाई घटाउनु हो। जस्तो यसलाई पनि डिलिट गरिदिउँ।
अब यसलाई मिलाएर हेर्नु त बत्ती यहाँसम्म छ, यसलाई मैले मिलाएर मुभ गरेँ, मुभ गरेर यसलाई यहाँसम्म लिएर आएँ। अब यसलाई मैले ठुलो भयो, यसलाई घटाउन मैले के गर्नु पर्यो भने लेन्थलाई थोरै यसरी घटाइदिनु पर्यो यसलाई, अनि मिलाएर यसरी हालिदिने। यस्तो सेपको डिजाइन पछि यो पछि फल सिलिङमा काम लाग्छ। यसो हेर्दाखेरि भित्रबाट बत्ती बले जस्तो देखिन्छ कि यो स्ट्रिप लाइटिङ टाइपको। यसको पनि तपाईँले पावरहरू बढाउन पाउनुभयो, घटाउन पाउनुभयो, यो सबै यहाँबाट चेन्ज गर्न मिल्यो। हल्का बले जस्तो हुन्छ नि, यसलाई तपाईँहरूले गोल्डन कलर यस्तो येल्लोइस कलर हालेर अलिकति हेर्दाखेरि पनि अलिक राम्रो जस्तो बनाउनु, यस्तो खाले सेड हुन्छ नि, यस्तो खाले भन्नु पाइयो। त्यसै गरी अर्को छ रेक्टेङ्गल लाइट। यो त्यस्तो धेरै युज हुने बत्ती होइन, हामीलाई चाहिने भनेको एउटा स्पियर, स्पोट र लाइन हो। रेक्टेङ्गल पनि त्यही हो, कहाँ राख्ने भनेर एउटा होल्डर बनाउने हो, होल्डरमा राख्ने हो, त्यसपछि एकचोटि दुईचोटि तिनचोटि, अनि कहाँ फोकस गर्ने हो भनेर चारचोटि पाँचचोटि छचोटि यसरी बत्ती राख्ने है। ल यो भनेको बत्तीको कुराहरू भयो। अब तपाईँले साउन्डको जस्तै भिडियो बनाउँदै हुनुहुन्छ अरे, मैले साउन्डहरू पनि ल्याउन हाल्न मिल्छ क्या, मान्छे बोलेको, एनिमलको साउन्डहरू सबै यहाँबाट हाल्न मिल्छ। MP3 जस्तै केही फर्मेट ल्याएर हाल्न मिल्छ, तर योभन्दा नि पछि हामी क्यापकटहरूबाट सजिलो हुन्छ यहाँबाट भन्दा नि है। ल यो भयो हाम्रो इन्स्केपको बारेमा बत्तीको कुरा भयो। अब आउँछ अब चाहिँ मजाको कुरा आउँछ। जस्तै तपाईँलाई रुख हाल्नु पर्यो, मान्छे हाल्नु पर्यो, जनावर हाल्नु पर्यो अरे, यहाँनिर यो जुन तपाईँले अप्सन देख्नु भएको छ यसलाई हामी एसेट लाइब्रेरी भनिन्छ। यहाँभित्र जानुभयो भने यसलाई इन्टरनेट चाहिन्छ, एकछिन पर्खिनु, होल्ड गर्नु होला, यो आफै आउँछ। सपोज एउटा मान्छेहरू यहाँनिर तपाईँ पिपुल भन्नेमा जानुभयो भने यहाँनिर 1050वटा जनाको थरी थरीको मान्छेको सेप स्टाइल्सहरू छ क्या। जस्तै कोही बसेको होला, कोही रोइरहेको होला, कोही हिँडिरहेको होला, कोही खाइरहेको होला, सबै कुराको पाउँछ अप्सनहरू, यहाँ अप्सनै हुन्छ है। सपोज तपाईँलाई एउटा कुनै ल यो गिटार बजाएको मान्छे चाहियो अरे, यसलाई डबल क्लिक गर्ने, कहाँ राख्ने भनेर एउटा राखिदिनु भयो। जस्तै अर्को एउटा अर्को सिन क्रिएट गरौँ, ल ल यो केटीलाई लगेर यहाँ राखिदिनु पऱ्यो तपाईँले। ओके, अब यहाँ हेर्दा त यो के हो के हो जस्तो देखिरहेछ होइन, मान्छे हो कि होइन, डमी जस्तो देखिरहेछ। अब जस्तै तपाईँले कुनै पनि मान्छे रूप जे हाले पनि यसलाई स्केल गरेर साइज ठुलो बनाउन मिल्छ, तर मान्छेको रूप रङ चाहिँ चेन्ज गर्न मिल्दैन। जसरी हामीले बत्ती बाल्दाखेरि कलर लाएर चेन्ज गर्न मिल्यो नि, यसमा तपाईँले पहेँलो कलर हाल्यो भने यो मान्छे पहेँलो हुँदैन। अब हेर्नुहोस् यस्तो भयो। अब यसलाई नै मैले इन्स्केपमा हेरेँ भने जगन मदन भन्ने एउटा फिल्म छ नि पहिला। त्यसै गरी अरू हेर्नु यहाँ के के छ, रुख चाहियो भने फर्निचरमा जाने, एनिमल चाहियो भने यहाँ एनिमल भन्ने सेक्सनै छ, कुकुरदेखि लिएर जस्तै यही कुकुरलाई हाल्नु पर्यो भने डबल क्लिक गर्ने, अनि कहाँ ओके गर्ने, कहाँ राख्ने भनेर यसरी क्लिक गरिदिने। अब तपाईँले यसलाई रोटेट गरेर क्यू थिचेर रोटेट गरेर यसरी घुमाउन सक्नुभयो। तपाईँले यसको स्केल गरेर साइज ठुलो सानो बनाउन पाउनुभयो, तर कलर चाहिँ चेन्ज गर्न मिलेन। त्यसै गरी यहाँनिर एउटा भेहिकल्स भन्नेमा जानुभयो भने यहाँ टेस्ला, फरारी, ल्याम्बोर्गिनी के चाहियो सबै गाडी पाउँछ। टेस्लाको साइबर ट्रक पनि चाहियो, यो साइबर ट्रक ल्याएर यहाँ राखिदिनुहोस्। अब हेर्दा यहाँ के हो होइन, तर जब यसलाई मैले इन्स्केपमा हेर्छु नि यसको क्वालिटी हेर्नु त यहाँ रिफ्लेक्सन हेर्नु, यहाँ भित्रपट्टिको डिटेल पनि छ, यो ह्यान्डलहरू जस्तै कुकुर भयो, ठिक छ, देखाउनु त मिस के हो त मिल्दैन, स्केल मात्र गर्दा मिल्छ। स्केल मजाले त हेर्नु, उज्यालो बनाउन, युरा थिचेर उज्यालो बनाउनु, ठिक छ सर। त्यसै गरी रुख होला, रुख हाल्नु पर्यो भने यहाँनिर एउटा ट्रिज भेजिटेसन भनेर छुट्टै सेक्सनै छ। यहाँ जानुभयो भने तपाईँले हजार झन्डै 1500वटा रुखहरूको फुलहरू भयो, रुखहरू भयो, सबै कुरा पाउँछ। जे हाल्ने त्यसलाई डबल क्लिक गर्ने, मिलाएर साइजहरू मिलाएर जस्तै एउटा हाल्ने भयो, जस्तो रुख छ सर यहाँ राम्रो क्वालिटीको रुखहरू छ, सुपारीदेखि लिएर सबै कुरा पाउँछ यहाँनिर। जस्तै यो तल छ सुपारीहरू, फुलहरू पनि यस खाइन्थ्यो सर कुनै बेला। जस्तै यो रुखहरू हेर्नु है, एउटा रुख आयो यहाँ राखिदिनु भयो। अब यसलाई मैले अर्को रुख पनि लिएर आऊँ, सपोज यहाँ छ एउटा केही रुख ऱ्यान्डम, यसलाई पनि लिएर राखिदिनु भयो। अब यहाँ हेर्दा त के हो के हो होइन, तर जब यसलाई हामी स्केपमा हेर्छौँ नि, अब यहाँ रुख आयो, हेर्नु त क्वालिटी, सुपारीको पत्ता पनि जस मानौँ नफलेको होला सुपारी। यहाँ नरिवल चाहिँ बसेको छ कि सर भित्र, गुड हुन्छ नि चराको गुडहरू छैन रुख। यसरी गर्ने है सर, यो केही गाह्रो छैन, इन्स्केप त मजा पो आउँछ चलाउन। अब यसलाई तपाईँले बत्तीहरू लाइटहरू मिलाउनु भयो भने अब त्यही यसमा त यो पनि बत्ती बल्दो रहेछ, जस्तै यो भयो है, यसरी गर्दै जानु पर्यो। यो चाहिँ पत्ता चाहिँ पछि भिडियोमा यसरी हलिन्छ। स्केचअपमा बनाएर त पाइयो, यसमा त मिलेन। ठिक छ। अब जस्तै अरू छ यसमा के के छ अरू अप्सन हेर्नु त यहाँनिर के के छ भन्दाखेरि अब भेजिटेसन भइहाल्यो, मान्छे भइहाल्यो, बत्ती पनि पाइयो, बत्तीको है हरेक बत्ती पाउँछ। फर्निचर चाहियो, छिमेकीको घर चाहियो भने छिमेकीको घर पनि छ यहाँनिर। जस्तै तपाईँले स्ट्रिट प्रप्समा जानुभयो भने यहाँ अरूको घर पनि छ क्या, तपाईँले यसो घर पनि हाल्न पाइयो, अपार्टमेन्ट हाल्न पाइयो। जस्तै यसलाई ल्याएर यहाँ राख्न हाम्रो घरभन्दा ठुलो हुन्छ अपार्टमेन्ट। ए अब यता हेऱ्यो भने ए ठिक छ, यसलाई हामी एसेट लाइब्रेरी भनिन्छ। अब यो घरलाई पनि मैले स्केल गरेर यस्तो घटाउन पाएँ, तर यो त मिल्दैन, अब साइज यस्तो त हुँदैन होला। जे जस्तै तपाईँले जे गर्नु पाइयो यसमा। यो चराहरू उडेको, बटरफ्लाइजहरू, जस्तै कुकुर, यसलाई स्केल गरेर जस्तो जे गर्न पायो क्या यसलाई। अनि यसलाई मैले मिरर सबै हाम्रो यो त्यसकै कमान्ड है, स्केचअपकै कमान्ड हो। मिरर पनि गर्न पाउनुभयो तपाईँले, फ्लिप गर्न पाउनुभयो, जे गर्न पाइयो। यसलाई डिलिट गरिदिउँ। के भयो कि यो हरायो भने अघि हाम्रो यो अन गर्ने यसलाई सिङ्क्रोनाइज भ्यूलाई अब यसकै यही लोकेसनमा चाहिँ आउँछ क्या। ठिक छ? हजुर, स्लो त नहुनुपर्ने, आफै भयो, सुरुबाट आयो। स्केचअप बन्द हुने यो पनि बन्द हुन्छ। हजुर, स्केचअपले सेभ गर्नु पऱ्यो। ठिक छ, यसलाई हामी एसेट लाइब्रेरी भनिन्छ। त्यसै गरी अर्को छ मेटेरियल लाइब्रेरी। मेटेरियल लाइब्रेरीको काम भनेको हामीसँग स्केचअपमा लिमिटेड टेक्स्चरहरू छ नि त, तपाईँले यहाँभित्र गएर मलाई चाहिएको क्याटेगोरीको जे कुरा पनि डाउनलोड गर्न पाइयो क्या। जस्तै तपाईँलाई इँटा चाहियो भने इँटालाई क्लिक गर्ने, यहाँ तल इम्पोर्ट सेलेक्सन भनेर आउँछ। जस्तै एउटा काठ चाहियो अरे तपाईँलाई, ग्रुपभित्र पस्नुभयो, सरी हुड भन्नेमा जानुभयो, यहाँनिर यो प्लाइ छ, यसलाई क्लिक गर्नुहुन्छ, इम्पोर्ट सेलेक्सन गर्ने बित्तिकै अब डाउनलोड भएर यहाँ आउँछ। यहाँ आएर त मैले जहाँ लाउन पाएँ नि त, जस्तै यसलाई मैले यहाँ आइसकेपछि त सपोज यहीँनिर लाउनु पर्यो भने पनि लाउन पाएँ होइन। अनि यता हेर्दा त्यहाँ पनि चेन्ज हुन्छ। यो क्वालिटी राम्रो, लास्टै राम्रो क्वालिटीको हुन्छ यो, हेर्नु है, रिफ्लेक्सन दिने कुरादेखि लिएर हुन्छ नि, स्याडोजहरू लास्टै राम्रो हुन्छ यसको मेटेरियलहरू। अब त्यसै गरी फेरि अर्को ल्याउनु पर्यो भने यसमा जाने, अब इँटा चाहियो भने ब्रिकमा जाने, इँटालाई क्लिक गर्ने, इम्पोर्ट सेलेक्सन गर्ने तल, अनि त्यति गरेपछि यहाँ आउँछ। ए यहाँ आइसकेपछि त तपाईँले हाल्न सकिहाल्नुभयो। यसलाई हामी मेटेरियल लाइब्रेरी भनिन्छ, जे पाउँछ, ठिक छ। यो चाहिँ भेट्नु है, इम्पोर्ट सेलेक्सन चाहिँ आउनु पर्यो तलपट्टि, एउटालाई चुज गर्ने, इम्पोर्ट सेलेक्सन गरिदिने, अनि डाउनलोड भएर यहाँ आउँछ ब्रिक 7 भनेर। जे पनि यसलाई क्लिक गर्ने, इम्पोर्ट सेलेक्सन गर्ने, यहाँ आयो, ठिक छ। त्यसै गरी अर्को अप्सन छ यो बल भनेर छ एउटा, यसलाई चाहिँ हामी मेटेरियल एडिटर भन्छौँ। यसको काम भनेको फलामलाई फलाम बनाउने, सिसालाई सिसा बनाउने। फलाम त हेर्दा जस्तै इक्जाम्पल हेर्नु ल, यो हाम्रो फलामै हो नि त। अब तपाईँले इन्स्केपमा हेर्नुभयो भने यो रेलिङ हेर्नु त फलाम छ देखेको छैन, यो कलर लागेको छ देखिरहेको छ, यो त टल्किनु पर्थ्यो होला, टल्केको छैन। अब यसलाई कसरी टल्काउने भन्दाखेरि यसको काम भनेको यो मेटेरियल एडिटरबाट हो। यसले चाहिँ हरेक मेटेरियललाई हामीले उसको प्रोपर्टीहरू डिफाइन गर्न मिल्छ क्या, टल्किने कुरालाई टल्काउन मिल्छ, बाल्ने कुरालाई बाल्न मिल्छ। जस्तै इँटा राख्नु भएको छ नि त, हेर्नु इँटा, अब यो इँटालाई तपाईँले हेर्नुभयो भने यसको प्लास्टर र यो छुट्टिनु पऱ्यो क्या हेर्दाखेरि, यसलाई मिलाएर हामीले छुट्याउनुपर्छ। यो सबै कुरा यहाँबाट गर्न मिल्छ। सपोज एक्जाम्पल हेरौँ, हामी यो कुराबाट रेलिङबाट सुरु गरौँ। अब सुरुमा हामीले यो चलाउनको लागि तपाईँले पेनको काम भनेको कुनै पनि मेटेरियललाई पिक गर्ने, मैले यसलाई चेन्ज गर्नु छ नि त यसको कलरलाई, यसलाई क्लिक गर्ने। अब यो त कलरलेस रहेछ, सपोज यसमा मैले एउटा केही लगाइदिएँ ल, एक्जाम्पल एउटा काले कलर वा जे कलर भने एउटा लगाइदिएँ, पर्पल, ल पर्पल कलरै हालिदिएँ मैले, ल सपोज सिसा पनि लगाएछ, ल यसरी पर्पल कलर हालिदिएँ, ल यसमा पनि हालिदिएँ, मैले दुइटामै पर्पल कलर हालिदिएँ। अब यो फलाम हो, फलाम त टल्किनु पर्थ्यो होला, अहिले त टल्किएको छैन। अब के गर्ने भने पेनले कलरलाई चुज गर्ने, यो बलमा जाने मेटेरियल एडिटर। अब यहाँ गएर तपाईँले मिलाउनु पर्यो कि रिफ्लेक्सन सेटिङ खुल्छ क्या आफै यसको। अब फलाममा के हुन्छ, रफनेस हुन्छ हुँदैन, मेटालिक हुन्छ हुन्छ। यति गरेपछि तपाईँले चेन्जेस हेर्नु त अब फरक, ए अब टल्क्यो, अहिले अब चाहिँ फलाम जस्तो देख्यो। यही हो काम। जस्तै तपाईँले सिसालाई चेन्ज गर्नु, सिसाको हेरौँ ल, यो रेलिङको सिसा छ अरे। अब सुरुमा तपाईँले पेनले यही रेलिङको सिसालाई क्लिक गर्नु पर्यो, यहाँ आउनु पर्यो। अब यो जेनेरिक हो, नर्मल जेनेरिक भनेको डिफल्ट, मैले यसलाई चेन्ज गरेर यो मसँग अप्सन छ क्या, कार्पेटको सेटिङ मिलाउन पाइयो, गाडीको सेटिङ मिलाउन पाइयो, फोलिएज भनेको पर्दाहरूको सेटिङ मिलाउन पाइयो, ग्रास, ग्लास र सेल्फ लुमिनेटेड। जस्तै मैले सिसा हो, अब ग्लास भन्नेमा गएँ, अब ग्लासमा गएर मैले यसको सेटिङलाई केही ट्विक गरेँ, जस्तै एक्जाम्पलको रूपमा अब ओपासिटीलाई मैले बढाइदिएँ भने अब यता हेर्दा के भयो, अब अहिलेको सेटिङ फरक आयो। रेलिङ हेर्नु है, रेलिङको त अब अहिले ट्रान्सपेरेन्ट भइरहेको थियो, अब ट्रान्सपेरेन्ट भएन है। अब यसको कलरलाई पनि मैले कुन कलर लाउने भन्ने कुरा यहाँबाट डिफाइन गर्न मिल्छ क्या सिसाहरूलाई। त्यो अब हरियो सेडको आयो। अब यसको ओपासिटीलाई मैले घटाइदिएँ भने अब यो यसरी मैले रिफ्लेक्सन दिने नदिने यस्तो कुराहरू यहाँबाट गर्न मिल्छ क्या, सेटिङहरूलाई हामीले मिलाउन मिल्छ यस्तो तरिकाले, ठिक छ। अब नर्मली हाम्रो स्काई ब्लू होला सिसाको कलर, एउटा कुनै स्काई ब्लूमा ल्याएर यसरी राख्नुभयो भने अनि यसलाई मिलाएर ब्लुइस हालिदिनु, यस्तो ब्लू भयो, ठिक छ। अब यो यसलाई घटाइदिनु भयो भने यस्तो देखिन्छ, रिफ्लेक्सन देखिन्छ क्या पछाडिको बादलहरू, यो पछि रेन्डरिङ गर्दा राम्रो देखिन्छ क्या सर, ठिक छ। यसरी हामीले सबै मेटेरियललाई मिलाएर ट्विक गर्नु पर्यो, सेटिङहरूलाई बिगार्नु पर्यो है। यो भनेको हाम्रो इन्स्केपको कुरा। अब बत्ती बाल्नु छ अरे, सपोज बत्ती बाल्ने सबसे सजिलो तरिका भनेको नर्मली मैले चलाउने यसरी चलाउँछु यो चाहिँ बत्तीको लागि चाहिँ है। सुरुमा के गर्ने भने जुन कलर हामी सपोज मलाई बत्ती बाल्नु छ अरे, मैले के गर्छु भने एउटा सर्कल, रेन्डम सर्कल बनाइदिएँ, यस्तै खाले उता यस्तो बत्ती बनाउनु छ अरे, एउटा तपाईँले यसलाई कम्पोनेन्ट बनाइदिनु भयो र कम्पोनेन्टभित्र पसेर यसलाई तपाईँले ऱ्यान्डम कुनै एउटा हाइटमा तानिदिनु, ऱ्यान्डम छ है, यसलाई मैले ऱ्यान्डम अफसेट गरेँ र यो पार्टलाई मैले बत्ती बाल्ने हो, यसलाई मैले कुनै अनयुज कलर, आजसम्म प्रयोग नगरेको कलर कुनै एउटा हुनु पर्यो है त्यो चाहिँ, जस्तै यो कलर त मैले कहीँ लगाएको छैन, यसलाई लगाइदिएँ।
अब जस्तै यो बत्ती भयो, यसलाई नै मैले एम कन्ट्रोल गर्दै कपी गर्दै एउटा यहाँ आएर अर्को यहाँ होला, अर्को हाम्रो यहाँ होला, यसरी कपी गरेर राखिदिएँ। अब इन्स्केपमा हेरेँ भने यो बत्ती बलेको छैन, हेर्नु है, बलेको छैन यो, होइन। अब मैले केही गर्नु पर्दैन। सुरुमा के गर्ने भने पेनले, हामीले पेनको कामले अघिको मेटेरियलको जुन कलर मैले बत्ती बाल्छु भनेको छु नि, यसलाई क्लिक गर्ने, बलमा जाने, यसलाई चेन्ज गरेर सेल्फ लुमिनेटेड लगाइदिनु भने आफै बत्ती बल्दियो। अब यति हो, एकैचोटि जुन जुन कलर लाउनु भएको छ नि तपाईँले, त्यो गरेपछि आफै बत्ती बल्छ क्या। यो छिटो तरिका छ अहिलेको भन्दा। पछि फल सिलिङहरूमा लाउने तरिका नि यसरी नै है। अब जुन कलरको, यसको पनि मैले पावर यहाँबाट बढाउन पाएँ, कलर कुन कलरको बत्ती बाल्ने भन्ने कुरा नि यहाँबाट डिफाइन गरिदिन पाएँ। त्यसपछि तपाईँले हेर्दाखेरि अब जे सेटिङ चलाउनु भएको छ त्यही अनुसारको सेटिङ हामीले यसरी मिलाउन पाइयो। ठिक छ। ल, यो भनेको हाम्रो इन्स्केपको बारेमा केही, यो सबै तपाईँले स्केचअपबाट गर्नुपर्ने कुरा हो है। भन्नुहोस् न। हजुर, इम्पोर्ट सिलेक्सन गर्नु पर्यो, तल छ इम्पोर्ट सिलेक्सन, तल छ इम्पोर्ट सिलेक्सन, तल क्लिक गर्नु भएन। अब यसलाई मिनिमाइज गर्नु त माथि, अब त्यहाँ आयो, त्यहाँ आउँछ डिफल्ट रेमा माथि। हो त्यो, हजुर, त्यसलाई मिलाएर अब कता राख्ने त्यही अनुसार ग्रुपमा पस्दै राख्नु पर्यो। हजुर सर, आयो सर। यो यति भनेको चाहिँ हामीले स्केचअपबाट एडिट गर्नुपर्ने कुरा हो। अब त्यसपछि चाहिँ हाम्रो इन्स्केपबाट गर्नुपर्ने कुरा
सर, यो हेर्नु न, यता त आएन।
है सर। होइन, ग्रुपभित्र पसेर हाल्नु पर्यो नि त। यसको ग्रुपभित्र पस्ने कहाँ लाउने तपाईँले?
यता।
नेक्स्ट ट्राई गर्नु होला यसको। भोलि चाहिँ हामी अब इन्स्केपमा के के छ भन्ने कुरा हेर्नुपर्छ। यो चाहिँ गाह्रो छ, यसमा चाहिँ मजा आउँछ। तपाईँले यसरी नेभिगेसन गर्न सिक्नु पर्यो है। तपाईँले के गर्दा के हुन्छ भन्ने कुरा चाहिँ इन्स्केप खोलिसकेपछि यहाँ क्वेसन मार्क छ एउटा, यो क्वेसन मार्कलाई क्लिक गर्नुभयो भने यहाँ कमान्ड छ। जस्तै मैले मुभको लागि डब्लु थिच्ने रहेछु, पछाडि आउने एस थिच्ने, लेफ्ट जाने, गेम सेम गेम हो क्या यो। टक्क माउसले यसो डिरेक्सन दिने, तपाईँ दायाँ बायाँ भित्र जसरी जहाँ पस्न निस्कन पाउनुहुन्छ। यो लेफ्टवाला थिचिराख्ने माउस, अनि डब्लुएएसटी थिचेर यसरी डिरेक्सन दिने क्या। यो डब्लु यहाँ छ, यो क्वेसन मार्कलाई क्लिक गर्नु, यहाँ सबै सेटिङहरू देखेको छ।